सो यस, हामी ट्रेन चढ्ने ठाउँमा आइसक्यौँ। रेलगाडी छुक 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 आउँदैछ।
अनि म भन्दै थिएँ कि होला यो येलो लाइन भएर उता जानु चाहिँ मिल्दैन। अनि मलाई थाहा छ अरे, पहिलो पटक अमेरिकामा ट्रेन चढ्न आँटिरहेछ।
प्लिज भन्दा अगाडि म पहिला
तिमी यो यहाँ
यत्रो ठुलो स्टिलको बिन। मैले त अरू केही गरेको थिइनँ, उसँग बिहे गर्ने मात्र गरेको थिएँ, त्यही मात्र होला।
अनि त्यही।
म स्याङ्जाली, तिमी गफ हान्ने, not fair.
एकदम।
Hello, welcome back to our channel. म मात्र होइन, पछाडि अरू मान्छे। Welcome back.
Welcome channel, thank you so much for coming back.
आज चाहिँ म यस्तो चिरिचट्ट परेर कहाँ जाँदैछु भने फाइनली आफ्टर यति यति एक महिनापछि हामी आज सिकागो डाउन टाउन जाँदैछौँ होइन। ट्रेनमा चढेर रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक। म चाहिँ माइक त अन गरेछु नि,
छ छ
अब अफ गरेँ क्यारे।
अँ अन गर। त्यहाँ हेर्ने हो कि डिस्कनेक्टेड कनेक्टेड,
ए यहाँ हेर्ने रहेछ, ल
डिस्कनेक्टेड छ कि कनेक्ट छ? कनेक्टेड छ।
कनेक्टेड छ। ओके ल, आज हामी त्यहीँ जाँदैछौँ होइन।
अनि यसरी समात्ने हो क्या यो चाहिँ, यसलाई यहाँ लक लगाउने अलिकति हो, यति हो चाहिँ यसरी समात्दा न भइहाल्छ होइन त?
कसरी? ए ल ओके ओके ल ल, मैले आजको
यसरी समातेर बोल्न थालेपछि त औँलाले त्यहाँ अड्काउ, औँलाले अड्काउ, अड्किन्न नि त, अलिक माथि।
आउटफिटै देखाउन पाइनँ। यो चाहिँ मेरो यस्तो पुरानो टी सर्ट हो क्या यो, लाइक कोरोनाको टाइममा मैले किनेको थिएँ होला।
तिम्रो अड्की काटिरहेको छ क्या मुख, हेर न।
ए कोरोनाको टाइममा किनेको होला कि मैले यो लुगा चाहिँ, यो टी सर्ट चाहिँ।
राइट
अनि यस यसले अब वेट भन्छ, कोरोनाको बेलामा किनेको, पिङ्क पनि थियो, ल्याउनै बिर्सेछु त्यो चाहिँ। अब म मगाउँछु त्यो, कस्तो राम्रो देखिन्छ। अब पुरानो भए पनि राम्रो देखेपछि भइहाल्यो होइन।
हो,
त्यहाँ चाहिँ छन् बोइजहरू, एउटा चाहिँ गफमा छ फोनमा, I don't know कोसँग। कपालमा यस्तो कलर चेन्ज गर्नुपर्ने, कस्तो खस्रो फुस्रो भएको छ।
सकिसक्यो त्यहाँ, हामी त गफमै गफ बोलेर।
ला गफ गरेर रातो लाइटमा बसाइ बसाइ भएछ। एनिवेज ल, म ट्रेन चढेपछि भेट्छु। सो यस, हामी ट्रेन चढ्ने ठाउँमा आइसक्यौँ। रेलगाडी छुक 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 आउँदैछ।
अनि म भन्दै थिएँ कि होला यो येलो लाइन भएर उता जानु चाहिँ मिल्दैन। अनि मलाई थाहा छ अरे, पहिलो पटक अमेरिकामा ट्रेन चढ्न आँटिरहेछ।
प्लिज भन्दा अगाडि म पहिला
तिमी यो यहाँभन्दा पहिला अमेरिकामा ट्रेन चढिछ? This your first day अमेरिकामा ट्रेन चढे Metra.
छैन, तर I know the rules, I know the rules. थाइल्यान्डमा नि यही थियो, अनि प्लस इन्डियामा नि यही थियो क्या। त्यसको चाहिँ अगाडि जानु हुँदैन, पुरै यस्तो नजिक आउँछ क्या।
अझै कपाल काटौँ भन्ने भएको थियो, अब कपाल काट्न कहाँ जाने होइन,
तर हल्का काट्नु पर्ला जस्तो लागेको छ, किनभने कस्तो दुब्लो देखिरहेको छ कि मुख चाहिँ।
च्यासे भन न, त्यही भन्न थालेको थिएँ अनि पुरा रोकिएको।
तिम्रो भाषामा खाना नपाएको जस्तो। मैं बनी तेरी राधा टिक्की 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 टिक्की। छ यस, ट्रेन त चढ्ने भनेको होइन, तर खल्लीबल्ली भयो, के के भयो के के भयो, पेमेन्ट भयो, तर ट्रेन चाहिँ अलिकति ढिला आउने थियो कि यस्तो के के थियो। पेमेन्ट चाहिँ भयो तर हामी जान पाएनौँ। म यिनीहरू यहाँ के भन्दैछन् भने अमेरिकामा चाहिँ learn at the cost of money रे कि, पैसा तिर्यो भएन काम, ला यस्तो हुँदो रहेछ भन्यो। त्यही भएर हामी चाहिँ अब उबरमा जान लागेको। फाइनली हाम्रो ट्रेन चढ्ने सपना अधुरो रह्यो मेरो। रेलगाडी छुक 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 भनेको त अब
त्यही भने first time train in USA भनेर भनेको।
अफसोस। तर मैले टिकटक चाहिँ बनाइहालेँ त्यहाँ ट्रेन आउने ठाउँमा। सो यस, अब हामी उबर कुरिरहेको, यस्तो तिर्खा लागिरहेछ पानी, फेरि अझै पानी नल्याएको मलाई अझै तिर्खा लाग्छ। भाइले सानो बेलामा के गर्थ्यो भने घरबाट निस्किन साथ मम्मी तिर्खा लाग्यो भन्थ्यो कि ल स्प्राइट कोक फ्यान्टा के के खानु मन लाग्थ्यो। अनि मलाई आज त्यस्तै भइरहेछ। I feel you bro.
अहिले सिकागो पुगेपछि किनौँ ल।
So yes, there is a car. Thank you. Hey. Go, go. Yes. The boys.
Hi, hello.
Hey. Hi, babe. छुक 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 रेलगाडी।
Moving through me like a wildfire, like a wildfire.
हामी बिन्समा आयौँ। बिन अत्रो ठुलो स्टिलको बिन।
Cloud gate हो, beans, the beans, the beans.
cloud gate, cloud gate चाहिँ कहाँ छ? The Beans, yes. So there is the bean होइन,
ट्याड्याङ ट्याड्याङ।
there is the bean स्टिलको। ओ my God, कस्तो भिड हो बोइज। बेबी के भइरहेछ अरे यहाँ आएर?
के हुने?
कहीँ हुस्नका बादल ओहो, कहीँ के निगाहे आहा भइरहेछ।
हो।
बिन किन बनाएको होला है यो?
यति धेरै मान्छे रहेछ नि त्यहाँ।
त्यो स्याडो हेर न, स्याडो।
यो चाहिँ हामी द बिन्समा आएको छौँ। स्मितले देखाइसक्यो। यही हो, यो चाहिँ कफी बिनको सेपमा छ, ठ्याक्कै कफीको बिन सेपमा स्टिलले बनाएको, टिलिक्क टल्किने। यो नर्मली फोटोजहरूमा त्यत्रो धेरै मान्छे चाहिँ हुन्न, तर यहाँ चाहिँ भिडभाड हुन्छ है। यो चाहिँ मैले मेनिफेस्ट गरेको ठाउँ हो। मेरो मोबाइल, मेरो आइप्याडमा चाहिँ मैले एउटा वालपेपर राखेको थिएँ क्या, ठ्याक्क मेरो इन्टरभ्यू आएपछि यहाँको हस्टेलबाट, ए मल्टिपल हस्टेलहरूबाट आएको थिएँ। अनि मैले यो चाहिँ ल यहाँ जानुपर्छ भनेर राखेको थिएँ, अनि ठ्याक्क आज आइपुग्यो यहाँ। खुसी लाग्यो, रमाइलो लागिरहेछ।
अँ, मान्छे देखिरहेको त्यही भिड यहाँ त। ओ my God, Nepali पनि देखिरहेको छ अलिअलि।
हामी नेपाली बोला सुनिरहेको छौँ वरिपरि। अब कोही आउनु भएको थियो भने, हेर्नु भएको छ भिडियो भने, हामी पनि थियौँ।
यो भिडमा हामी पनि थियौँ। अब म यहाँ त्यो टिकटक बनाउँछु एउटा, त्यो the big bean touch the bean, अनि के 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 वाला थियो, म त्यो बनाउँछु अहिले। यहाँ हेरेर आएको थिएँ कि मैले सिकागोमा गएर के के गर्नुपर्छ भनेर। कस्तो भिड, मैले त सोचेको थिइनँ कि यस्तो भिड हुन्छ भनेर। आमामामामा, माछा बजार जस्तै हो यहाँ त। नाइस। यत्रो ठुलो स्टिलको बिन। सो यहाँ चाहिँ सिकागो म्युजिक फेस्टिभल थियो कि, अनि अमेरिकाज गट ट्यालेन्ट हेरेर जस्तो भइरहेको छ मलाई। Let's go! जाऊँ अब।
यो सिकागो म्युजिक फेस्टिभल रहेछ। अनि बा कत्रो ठुलो इभेन्ट हुँदैछ क्या यहाँ। ड्याम, क्यामेरामा सानो देखियो तर ठुलो इभेन्ट छ। यो माइकले गर्दा बोले बुझिया छ होला, नत्र त आफैले बोले आफैले सुने होइन। रमाइलो छ, स्मृति रमाइरहेको छ जस्तो छ। रमा छ हौ, आइरहेछ, मजा आइरहेछ।
अँ, मजा लागिरहेको भिड, मान्छेहरूको भिड भिड।
भिड देखेर रमाइछ नि। प्रकाश कहाँ हो आयो फेरि। अनि यहाँ चाहिँ हामी यो एउटा पियरमा बसेका थियौँ, अनि पुरा यार्डमा चाहिँ पार्टी गर्दै हिँडिरहेको थिएँ, रमाइलो गर्दै।
ए, हामीले यो भनेको यही रहेछ पाडी।
ए अँ, त्यहाँ पाडी।
अनि त्यही भएर मैले चाहिँ भन्दै थिएँ कि यिनीहरूलाई यार्ड किन्न सकिन्छ त, के छ भनेको, यसले सकिन्छ, कुनै दिन किनिहाल्ने हो, धेरै लामो पनि कुर्नु पर्दैन भन्थ्यो उसले पनि। अनि कसले के गर्नुपर्छ अरे,
सपना देख्नुपर्छ, भगवान्ले म पुऱ्याइदिन्छु भनेर सपना चाहिँ देख्दै सोच, मजाले सोचोस् भने त म के नै गर्दिनँ।
सपना देख्न चाहिँ पऱ्यो है, सपना चाहिँ देख्न पऱ्यो। आजभन्दा 3 वर्ष 4 वर्ष पहिला मैले सुरु गरेको थिएँ युएसमा जर्नी। अनि मेरो लाइफमा चाहिँ सधैँ नै भइरहेको हुन्छ कि डक्टर बन्नेदेखि लिएर अहिले युएसमा म जुन युएसमा त हिँडिरहेको छु नि, यही प्रकाशसँग म 1-1.5 वर्ष अगाडि कुरा गर्थेँ कि म आउँछु त युएस भन्थेँ, युएसमै थियो। अनि त्यसमा म आउँछु त युएस भन्थेँ अस्ति यो सियाटलमा आउँदा नि, तर म फेरि भेट्छु त युएसमा भनेको, भेटिन्छ यता आइहाल्छस् नि भन्थ्यो। I'm here. अनि अघि मैले भनेको थिएँ, मैले द बिन्सको चाहिँ वालपेपर राखेको थिएँ भनेको थिएँ नि त आइप्याडमा, मेरो मोबाइलमा। मेनिफेस्टेसन हो है, तपाईँहरू पनि केही मेनिफेस्ट गर्नुभएको छ भने गर्ने हो, मजाले खुलेर गर्ने हो।
मैले त अरू केही गरेको थिइनँ, उसँग बिहे गर्ने मात्र गरेको थिएँ, त्यही मात्र होला।
अनि त्यही तिमीले बिहे गर्ने मेनिफेस्ट गरेको थियौ कि थिएनौ?
होइन, त्यस्तो होइन।
गरेको थिएँ, of course.
You got that, you got that.
अँ, गरेको थिएँ। अब त्यो बेलामा त्यही नै सोचिन्छ नि थोरै, म त ए यो गर्छु भनेर त म त्यस्तो केही सोचेको थिइनँ टोटली। म एकदम केटीवाला हो है, बिहे गर्ने गर्ने सोच्थेँ।
अनि अब चाहिँ मलाई यहाँ जुत्ता चाहिएको छ। मसँग चाहिँ एउटा स्पोर्ट्स सुट लिएर आएको थिएँ मैले, स्मित ड्याडीले चाहिँ मलाई ल्याइदिनु भएको जापानबाट एडिडासको।
खाम केही खानेकुरा
अनि त्यही बोकेर आएको थिएँ।
जापान।
यो क्यालिबरको लाएर आएको, क्यालिबरको चाहिँ हिँड्न खासै चाहिँ कम्फर्टेबल चाहिँ लागेन मलाई, ब्रान्डको उ गर्न होस्, तर मैले मेरो रिभ्यू भनेको है, नत्र म सधैँ क्यालिबर बोय हो नि त नेपालमा हुँदा त म अर्को जुत्ता लाउँथेँ नि, तर अलिकति हिँड्न पर्दा चाहिँ गाह्रो हुने क्या, कम्फोर्ट होइन नि त।
के पास दियो
अनि त्यही भएर अब एकचोटि जुत्ता किन्न जानुपर्ने छ। कहाँ जाने केटा, कहाँ जाने जुत्ता किन्न?
जुत्ता किन? होकाको सोरुम, ए नर्डस्ट्रम।
होकाको यसले भन्दै थियो यसो रनिङ सनिङ हिँड्नलाई चाहिँ अब हस्टेलमा हिँड्नुपर्छ धेरै, त्यो गर्नलाई चाहिँ होकाको जुत्ता राम्रो छ भने, त्यही भएर त्यो लिन जाने, अब हेर्न जाने। 9 बजीसम्म खुल्दो रहेछ, 7:30 8 8:30 कति बज्यो हेर्नुपर्छ अहिले। मलाई फेरि कुकुर देखेपछि दङ्ग पर्छ।
यहाँ चाहिँ ट्रेस पास गर्न पाइँदो रहेछ।
ल यो
I mean हेर नि त्यहाँ बिचमा गएर,
ट्रेस पास होइन नि, त्यो पार्किङ हो नि त।
ए यहाँ बिचमा बस्न पाइयो। Oh my God.
यति थकाइ लाग्यो नि हामीलाई।
तर त्यो के अरे,
ओहो यति गरेर हिँडे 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 है, रमाइलो त रमाइलो भयो नि, भयो रमाइलो प्रकाश तँलाई।
एकदम
अनि जुत्ता पनि हेर्न गयौँ, बेस्ट डे लाउँछ हाउडे।
होइन, साँच्ची भनेको best day of my life.
गफ Nepali है, म स्याङ्जाले तिमी गफ हान्ने, not fair.
एकदम सङ्गत गुनाको फलो भाउजू हो होइन।
अनि चाहिँ हामी यहाँ एउटा रहेछ,
The maple
अनि हामी चाहिँ अहिले खाना खान छौँ। के खान छौँ? के के भन्दै तिमीले मगाएको?
Food
Italian food खान आएको छौँ।
broccolini pizza and के थियो अर्को, अनि के अरे टुसन फोर चिज ऱ्याभियोली एन्ड पार्मेजियन त्यो भेन्टावाला के अरे
एउटा पार्मेजियन एउटा भेन्टावाला दिएछ। मैले चाहिँ फेरि भेन्टा अहिलेसम्म मुखमै हालेको छैन, आज मैले भने होला ल यो ब्रिन्जलवाला पार्मेजियन डिस।
फर्स्ट टाइम मिठो थियो नेपालमा चाहिँ।
मैले होइन, तिमी कन्फ्युज भयो क्या, म भन्छु अहिले पख के भयो खासमा भन्दा।
तिमी थिएनौ, तिम्रो इन्टरभ्यूमा गएको थियो कि तिमी इन्टरभ्यू थियो तिम्रो।
ए हो त्यही दिन हो।
अँ
ए मैले यो खासमा पार्मेजियन यो के भन्छ अरे एग प्लान्ट पार्मेजियन भनेको चाहिँ मैले मेरो इन्टरभ्यूमा गफ हानौँ न भन्ने सोचेको थिएँ क्या।
सारा दुनियाँ कन्फ्युज हुन्छ उसको।
जस्तै I love to cook food, अनि के बनाउँछस् भन्दा म इटालियन डिसमा चाहिँ पार्मेनियन ब्रिन्जल पार्मेजियन बनाउँछु भनेर गफ हान्नु पुरा मेनु नै पुरै हेरिसकेको थिएँ कि होइन। अनि पछि चाहिँ के गफ हान्नु होइन, यस्ता झुटझुट बोल्ने काम गरेर भनेर छोडिदिएको कि। यस्तो रमाइलो ठाउँ चाहिँ पुरा।
फ्यान्सी, कस्तो त्यो मौसमको जुस जस्तो देखिरहेन उसको जुस के।
मौसमको जुस हो यो।
उसको जुस